Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यही असार 27 गते काठमाडौँमा एउटा सनसनी मचियो। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिराज पाठक र विश्व हिन्दू महासङ्घकी अध्यक्ष अस्मिता भण्डारीलाई प्रहरीले नियन्त्रणमा राखेको विषयले काठमाडौँ मात्रै होइन देशभर सनसनी मचियो। वास्तवमा प्रहरीले उहाँहरूलाई किन नियन्त्रणमा राखेको रहेछ र 7-8 घन्टा नियन्त्रणमा राखिसकेपछि उहाँलाई किन छाड्यो, यो सबैको चासोको विषय बनेको छ र आज यो चासो मेट्ने हाम्रो प्रयास छ र यसको निम्ति विश्व हिन्दू महासङ्घकी अध्यक्ष अस्मिता भण्डारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भर्खरै मैले भने जस्तो असार 27 गते तपाईँ र राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिराज पाठकलाई प्रहरीले लगेको रहेछ। तपाईँहरूलाई किन लग्यो र त्यहाँ तपाईँहरूलाई के सोधियो र तपाईँहरूलाई किन छाड्यो?
अब यो चाहिँ कस्तो भनेदेखि म त एउटा घरायसी काममा बाहिर एकछिन सुकेधारा जान लागेको थिएँ। त्यहाँ मेरो एउटा घरायसी मिटिङ थियो। त्यसपछि चाहिँ त्यही दिन हाम्रो पशुपति शमशेर राणाज्यूको चाहिँ शुभ जन्मोत्सवको कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि सहभागी हुनु पर्यो, उता जानु पर्यो भनेर म ठक्क घरबाट बाहिर निस्केँ। अनि बाहिर जानको लागि मैले ट्याक्सी मगाएको थिएँ। अनि ट्याक्सीवालाले फोन गर्यो, म आइपुगेँ तपाईँको गेटमा भनेर। अनि बाहिर निस्किने बित्तिकै एकजनाले ट्याक्सीको गेट खोल्नुभयो। अनि मलाई लाग्यो ड्राइभर रहेछ जस्तो लाग्यो। त्यसपछि फेरि भित्र हेर्छु, ड्राइभर त स्टेरिङ समातेर बसिरहेछ। अनि मलाई चाहिँ मैले सोधेँ, उहाँ मलाई लाग्यो ड्राइभरले चाहिँ अब मसँगै जानलाई सुकेधारा जाने कोही मान्छे अरू पनि कम्बाइन लिएर जान लागेछ जस्तो लागेर मैले उहाँहरू को नि, म त जाँदिनँ उहाँहरूसँग भने मैले। भनेपछि ड्राइभर चुपचाप बस्यो, केही पनि बोलेन। त्यो मान्छे चाहिँ अगाडिको सिटमा बस्यो, पछाडिपट्टि अर्को एकजना लेडिज पनि थियो मास्क लगाएको, अनि अरू दुई तिनजना केटाहरू पछाडि थियो। मैले याद गरिनँ, मलाई लाग्यो त्यो हाम्रै टोलकै कोही मान्छेहरू होला भने, भरे उहाँहरू पुलिस रहेछ। अनि मलाई चाहिँ बस्नुहोस् न बस्नुहोस्, हामी प्रहरी हो भनेर भन्यो। अनि भनेपछि मैले अनि किन आउनुभयो त तपाईँहरू भने मैले भनेपछि त्यति भन्दा ओर्दा मलाई त्यो उसमा हालिसक्यो कि ट्याक्सीमा। त्यसपछि अनि अब उसलाई ट्याक्सी घुमाएर अनि म सोध्दैछु के गरे भाइ, यस्तो यस्तो पनि हुन्छ, अनि तपाईँ पुलिस हो भन्ने के ऊ छ, खोइ तपाईँ आइडी कार्ड देखाउनुहोस् भने मैले होइन। अनि पक्राउ पर्ची चाहिँदैन, के के गरे तपाईँले भन्दा भन्दै मेरो फोन त उसले लिइहाल्यो। खोइ दिदी फोन ल्याउनुहोस् भन्यो। भनेपछि किन दिने मेरो फोन भन्दा उसले मेरो फोन समात्यो। उहाँ को नि भनेको महिला प्रहरी भन्छ। यस्तो अपहरण शैलीमा लग्यो। घरमा कसैलाई थाहा छैन। अनि मेरो छोरीलाई फोन गरिदेऊ न त भने।
नै त्यो ट्याक्सी तपाईँले चाहिँ कसरी बोलाउनु भएको, पठाओ गर्नुभएको कि
पठाओ गरेको ट्याक्सी सँगसँगै उनीहरू पनि छ के
तपाईँले पठाओ गरेको ट्याक्सीमा प्रहरी आए, यो बडा अचम्म भयो।
हो। मैले पठाओ गरेको ट्याक्सी ठ्याक्क मेरो गेटमा हुँदा मलाई प्रहरीले ढोका खोल्यो, मलाई चढ भनेर के। अब मैले त्यो प्रहरी हो भनेर कसरी थाहा पाउने, थाहा छैन नि मलाई त। अनि उसले मलाई चाहिँ तपाईँलाई यो कारणले लिन आएको पनि भन्दैन, के पनि भन्दैन, उसको आइडी कार्ड पनि देखाएन। अनि मैले उसलाई भने मेरो घरमा त यो साँचो छोडेर जानु पऱ्यो नि त, म साँचो छोड्छु नि भन्दा होइन हामी नै छोडिदिन्छौँ भनेर उसले जबरजस्ती मेरो साँचो पनि लिएर त्यहाँदेखि एउटा घरको साँचो अर्कै साँचो चाहिँ घरमा छोड्न लगायो, अर्को कोही रहेछ मोटरसाइकलमा, अर्को पुलिस सिभिलमा।
तपाईँको घरको साँचो र मोबाइल पनि उसले नियन्त्रणमा लियो।
त्यसपछि मेरो फोन चाहिँ उसले नियन्त्रणमा लियो। लिएपछि मलाई कसैको नम्बर पनि छैन, कन्ट्याक्ट पनि छैन।
त्यो कति बजीको समय थियो तपाईँलाई नियन्त्रणमा लिँदा?
यो 11:30 बजे लगभगको कुरा हो। त्यसपछि मैले ठ्याक्कै टाइम त अब हेरिनँ, मलाई लाग्छ 11:30 बजेको आसपास हो। अनि त्यसो भन्दा भन्दै म दिल्ली बजारनिर पुग्न लागिसकेँ। अनि मैले के भने आज मेरो एकदम इम्पोर्टेन्ट मिटिङ छ, घर आइसकेको छ, त्यहाँ मेरो फोन गरिदेऊ न त भनेर मेरो फोन उसैसँग थियो, मेरो फोनको उसलाई नम्बर दिएँ, गरिदेऊ भने उसले फोन अर्कोले गरिदिन्छ भन्यो। मेरो बच्चालाई फोन गरिदेऊ न त भन्दा बच्चा कलेज गएको छ, उसलाई पनि म पछि गरिदिन्छु भन्यो, मेरो फोन लगै सिद्धियो। अनि मैले को हो त तपाईँ, यस्तो पनि तरिका हुन्छ? जुन तरिकाबाट प्रहरीले हामीलाई लिएर गयो, मलाई लिएर गयो, त्यो चाहिँ राम्रो होइन के। म जतिको मान्छेलाई तपाईँ आइदिनुहोस् भनेको भएदेखि म जान्थेँ नि फोनै गरे पनि। अनि त्यहाँ पुग्दाखेरि चाहिँ अनि मैले भने तपाईँ को भन्दा म इन्सपेक्टर हो भन्यो। उहाँको नाम चाहिँ म भन्दिनँ भन्यो।
इन्सपेक्टर हो होइन, इन्सपेक्टर हो म फल्ना भनेर भन्यो। भनेपछि ल ठिकै छ भन्यो। अनि म गएँ, जाँदाखेरि हाम्रो डाक्टर फणी पाठक पनि बसिरहनु भएको रहेछ। अनि ए डाक्टर साहब हजुर पनि भने मैले, भनेपछि हो हो भन्नुभयो। अनि कतिखेर भनेको मलाई पनि मर्निङ वाक गर्दा गर्दै लिएर आयो भन्नुभयो।
ए उहाँलाई बिहानै लगिसकेका रहेछ। मर्निङ वाक भनेपछि त बिहानै भयो।
बिहानै लगिसकेको रहेछ। उहाँ मर्निङ वाककै ड्रेसमा हुनुहुन्थ्यो। अनि मर्निङ वाक गर्दा गर्दै उहाँ र म्याडम, उहाँहरू श्रीमान श्रीमती नै मर्निङ वाकमा निस्किनु भएको रहेछ। अनि म मेरो श्रीमतीलाई चाहिँ घरसम्म पुर्याएर आउँछु नि त भनेर उहाँले भन्दाखेरि होइन हामी नै पुर्याइदिन्छौँ भनेर अब मलाई जस्तै उहाँलाई पनि त्यो ढङ्गबाट ल्याएछ। अब मेरो कुरा चाहिँ के हो भनेदेखि दिएन, जुन ढङ्गबाट उहाँलाई त्यहाँ लग्यो, मलाई लग्यो, त्यो चाहिँ राम्रो होइन के,
उहाँलाई ड्रेस चेन्ज गर्न पनि दिएन। तपाईँहरू दुवैजनालाई जुन शैलीले लगियो,
जुन शैलीले लग्यो त्यो राम्रो होइन। हामी जतिको मान्छेलाई उहाँ राजाको संवाद सचिव उहाँ भागेर कहाँ जानुहुन्छ, म विश्व हिन्दू महासङ्घको प्रेसिडेन्ट म भागेर कहाँ जान्छु? हामी त राज्यलाई सहयोग गर्नको निम्ति जुन बेला पनि तत्पर छौँ नि। ल उहाँहरूलाई कुनै आवश्यकता थियो, केही क्वेसन सोध्नु थियो, कुनै कुराको जानकारी प्राप्त गर्नु थियो भनेदेखि हामीलाई एकल टेलिफोन गरेको भए उपस्थित हुन्थ्यो नि त। त्यो गर्नु पर्दैन थियो नि। एकदमै कम्प्लिटली को मान्छे अब कसरी थाहा पाउनु, अहिलेको समय यस्तो छ, बा उनीहरूले मलाई अपहरण गरेर कहीँ लगिरहेको छ कि होइन, ऊ पुलिस हो कि होइन, उसले न मलाई पक्राउ पुर्जी देखाएको छ होइन। अनि मलाई ल्याउ नि त पक्राउ पुर्जी भन्दा तपाईँलाई न ड्रेसमा छ
न ऊ ड्रेसमा छ, अब त्यो देखाएको आइडी कार्ड सक्कली हो कि नक्कली हो कसरी छुट्याउनु?
होइन, आइडी कार्डै देखाएन नि उसले, मुखले मात्रै भन्यो ऊ सादा पोसाकमा छ, लिएर गयो त्यहाँ।
ए मुखले मात्रै भन्यो।
ठिकै छ, हामी त्यहाँ बस्यौँ। बसेपछि अब तपाईँले भन्नुभयो क्वेसनहरू के सोध्यो त भन्दा अब त्यहाँ चाहिँ हामी जाँदाखेरि चुपचाप हामीलाई धेरै बेरसम्म बस्यौँ। एकजनाले टाइप गर्दै थियो, त्यो क्वेसन तयार गरिरहेको, अलग अलगै सोध्यो, अलग अलग सोध्यो।
तपाईँहरूलाई सँगसँगै त्यो सोध्ने काम भयो कि फरक फरक? ए
र त्यसमा के भनेदेखि अब श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यतिौँ शुभ जन्मोत्सव 79औँ शुभ जन्मोत्सवको पावन अवसरमा यसरी उपस्थित भइदिनु होला भनेर हाम्रो सबै सङ्घ संस्था र साथीभाइहरूलाई मैले नोटिस गरेको थिएँ। अनि त्यसैको आधारमा अनि उहाँहरूले मलाई त्यहाँ लगाएर रहेछ। मैले त्यो पुलिसले जसले मलाई लिएर गयो, मलाई किन लग्यो भाइ भन्दा तपाईँलाई थाहा होला नि भन्यो होइन। अब मलाई के पनि थाहा छैन होइन, त्यो ढङ्गबाट लग्यो उसले।
राजाको जन्मोत्सवको तपाईँले प्रचार गर्यो भनेर?
राजाको जन्मोत्सवको प्रचार किन गर्नुभयो, उहाँलाई श्री पाँच महाराज किन लेख्नुभयो? अनि यो गर्दाखेरि तपाईँ जतिको मान्छेले, तपाईँ चाहिँ अब एउटा चाहिँ पत्रकारिता गरेर विभिन्न सङ्घ संस्थामा रहेर यसरी काम गरिरहेको एउटा विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष भइसकेको मान्छेले नेपालको कानुन संविधान पढ्नु भएको छ कि छैन, नेपालको संविधान अनुसार श्री पाँच महाराज लेख्न पाइन्छ कि पाइँदैन, अनि यो अनुसार तपाईँलाई किन कारबाही नगर्ने होइन? त्यस्तै गरिकन अनि यसको चाहिँ तपाईँले खर्च वर्च कसरी जुटाउनु भयो, अनि त्यो जुन चाहिँ राजाको शुभकामना जुन कार्यक्रम हामीले अर्गनाइज गरेका थियौँ त्यसको अनि के का आधारमा र्याली गर्ने, अनि यसरी गर्दाखेरि मान्छेहरूलाई भड्काउने, यो गर्ने यो गर्ने कार्य गरेको होइन र त्यो कार्य गरेको बापत तपाईँलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन टाइपको, सायद उहाँहरूको प्याटर्न त्यस्तो होला क्वेसनको होइन।
के को खर्च पर्छ? त्यसको प्रचार गर्ने, मान्छेहरू जुटाउने, र्याली गर्ने, त्यहाँ पुग्ने।
त्यस्तो क्वेसन्सहरू चाहिँ करिब करिब 30, 35, 40, 50वटा जति क्वेसनहरू थियो होइन।
मौखिक कि लिखित?
त्यो क्वेसनहरू स्क्रिनमा थियो, पछि मैले लिखितमै पाएँ त्यो क्वेसनहरू, उहाँहरूले बनाइरहेको थियो।
ए प्रश्नहरू पहिल्यै बनाएको छ त्यहाँ,
त्यसपछि त्यो अनुसार मैले लिखितमै मागेर अनि हेर्दै जवाफ दिँदै गएँ। मैले एक एक जवाफ दिएँ, लेखिनँ मैले।
लेख्दै जानुभयो?
उहाँहरूले लिखितको क्वेसन मैले यसरी प्रिन्ट लिएँ, प्रिन्ट लिएर अनि वान बाई वान मौखिक रूपमा मैले जवाफ दिएँ होइन।
ए मौखिक रूपमा।
मैले श्री पाँच महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवको लागि मान्छे बोलाउँदा के पनि खर्च भएन। खर्च किन हुन्छ? राजालाई एउटा शुभकामना दिनलाई एउटा बुके बोकेर मान्छे आउने हो। हामीले अभिनन्दन पत्र एउटा ताम्रपत्र बनाएको, त्यो संस्थाबाट हामी सबैले आफै आफैले गऱ्यौँ होइन। त्यस्तै गरिकन यी यावत कुराहरू। साथै मलाई अलिकता चाहिँ लागेको कुरा के भने त्यहाँ दुई तिन किसिमको, एकजनाले चाहिँ यो के पनि होइन म्याडम, यो सिर्फ तपाईँलाई एउटा आउनुभयो अब त्यसको लागि रेकर्डको लागि भनेर उहाँले मलाई क्वेसन सोध्नुभयो। करिब 8-9 पेजको क्वेसन थियो होइन। त्यसमा चाहिँ मेरो नाम थर वतनदेखि लिएर अब सबै होइन भएभरको सारा। अनि तपाईँलाई बाहिर भेट्दाखेरि कस्तो पोसाकमा भेटिनुहुन्छ, तपाईँ कस्तो पोसाक लगाएर हिँड्नुहुन्छ? अब म त अक्सर साडी यस्तै फर्मल लुगा लगाउँछु नि, योदेखि लिएर तपाईँ कुन संस्थामा आबद्ध हुनुहुन्छ, तपाईँको इन्कम स्यालेरी आदि इत्यादि यो सब कुराहरू होइन, र तपाईँको चाहिँ ब्याङ्क अकाउन्ट आदि इत्यादि, सायद उहाँहरूले त्यो डिटेल्स लिने कुरा थियो होला।
ल
यो हामी सबैको मेरो पनि उहाँको पनि ल्याएको छ है।
त्यो रह्यो कुरा।
डाक्टर फणिराज पाठकलाई र तपाईँलाई एउटै किसिमको प्रश्नहरू हो कि फरक फरक हो?
करिब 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 एउटै प्रश्न हो, हामी दुईजनालाई समातेको इस्यु एउटै इस्यु हो। तर जुन ढङ्गबाट अनि त्यहाँ गएपछि उहाँहरूले हामीलाई त्यस्तो नराम्रो त ट्रिट गरेन, राम्रै व्यवहार गर्यो पुलिसले होइन। उहाँहरूले त्यसलाई यसलाई नराम्रो नमान्नु होला, कम्फर्टेबल मान्नु होला भन्दै भन्दै हामी 8 बजे रातिसम्म हामी त्यहीँ थियौँ।
बिहान 11 बजे लगेको डाक्टर पाठकलाई त अझ छिटो लगाएर रहेछ,
उहाँलाई त मर्निङ वाकमै लगाएर रहेछ। अनि जुन ढङ्गबाट राज्यले हामीलाई अपराधी जस्तो गरेर होइन, एउटा चाहिँ केही कुरा पनि जानकारी नगराइकन अननोन ढङ्गबाट हामीलाई लिएर गयो, त्यो चाहिँ एकदम गलत हो।
उहाँलाई त 12-14 घन्टै राखेछ।
प्रहरी भनेको चाहिँ हामी नेपालीहरूले प्रहरीहरूबाट हामी नागरिकले आतङ्कित हुनुपर्ने अवस्था सिर्जना गर्नु हुँदैन।
जस्तो यसको जवाफ तपाईँहरूले के दिनुभयो? डाक्टर पाठकसँग पनि तपाईँको कुराकानी भयो होला, तपाईँहरू त्यहाँ लामो समय बस्नुभयो, श्री 5 किन लेख्नुभयो, श्री 5 महाराधिराज किन लेख्नुभयो, यो संविधानको बर्खिलाप भयो कि भएन भन्ने जो प्रश्न थियो यसको उत्तर तपाईँहरूले के दिनुभयो?
यस्तो थियो, उहाँले अब के दिनुभयो उहाँलाई र मलाई अलग अलगै हो सोधेको होइन। अनि हामी पछि जाने बेलामा चाहिँ कागज चाहिँ एकै ठाउँमा जस्तो हामीलाई साइन गराउनलाई एकै ठाउँमा राखेको थियो। जवाब के दिएँ मैले भने, अब श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भनेको चाहिँ नेपालको संविधानले चिन्दैन भन्ने उहाँहरूको कुरा थियो होइन। अब नेपालको संविधानले यो कुरा नचिने तापनि अब उहाँलाई श्री 5 महाराधिराज नभएको मान्छेलाई त हामीले श्री 5 महाराधिराज भने होइन, उहाँ त श्री 5 महाराधिराज भइसकेका मान्छे हो, पूर्व राष्ट्र प्रमुख हो। अनि त्यसमा मैले के भने भने हाम्रो त धार्मिक संस्था हो नि, हाम्रो धर्म संस्कृति अध्यात्म आदि सबै कुराले राजालाई, नेपालको राजालाई संसारभरिका ओमकार परिवारले महाराजा धिराज हिन्दू सम्राट भनेरै मान्छ। हेर्नुहोस्, म एकपल्ट मैले त्यो जवाब दिएको छु र म एकपल्ट चाहिँ राजासँग पुरीमा गएको थिएँ 7-8 वर्ष अगाडि। त्यो त्यहाँ जाँदाखेरि नेपाल नरेश भनेर शङ्कराचार्य निश्चलानन्द सरस्वतीजीले उहाँलाई भव्य स्वागत गर्नुभयो र त्यहाँको मुख्यमन्त्री पटनायक होइन, उहाँ चाहिँ राजालाई भेट्न आउनुभयो है, र उहाँलाई त्यहाँ स्टेट गेस्ट बनाएर नेपाल नरेश भनेर उहाँलाई चाहिँ त्यो किसिमको रेस्पेक्ट दिइयो। त्यसै गरिकन अस्ति भर्खरै महाराधिराज सरकार चाहिँ उहाँ चाहिँ सवारी भयो के अरे भुटान, अनि त्यहाँ पनि नेपाल नरेश भनेर उहाँलाई जुन ढङ्गको रेस्पेक्ट दियो त्यसले नेपालको शिर उच्चो बनायो कि घटायो? मैले उहाँहरूलाई के भने भने श्री 5 महाराधिराज भनेर हामीले एउटा आदरवाची शब्द उहाँलाई प्रयोग गर्छौँ होइन, यो त एउटा रेस्पेक्ट, आस्थाको कुरा हो, रेस्पेक्टको कुरा हो।
त्यो एउटा आस्थाको कुरा हो।
म त उहाँलाई भेट्दा महाराधिराज सरकार भन्छु, मैले उहाँलाई भने हामी श्री 5 महाराधिराज सरकारै भन्छौँ र यो किन भन्छौँ त, तपाईँले किन भने, तपाईँको संस्थाको कहिले स्थापना भएको, कसरी स्थापना भएको आदि इत्यादि कुराहरू पनि सोधियो। र मैले के भने भने श्री 5 महाराजा धिराज, तत्कालीन श्री 5 महाराजा धिराज हाम्रो स्वर्गवासी राजा वीरेन्द्रबाट स्थापित यो संस्था र राष्ट्रगुरु योगी नरहरिनाथजीबाट स्थापित यो संस्था र यो संस्थाले राजालाई अभिभावकीय शक्तिको रूपमा मान्छ। त्यो बेलादेखि, जुन बेलादेखि हाम्रो संस्थाको स्थापना भयो, हाम्रो संरक्षकै राजा, त्यसो हुँदाखेरि हामीले त हाम्रो परम्पराको निरन्तरता अहिलेसम्म दिइरहेका छौँ। त्यसो हुनाले गर्दा विश्व हिन्दू महासङ्घले राजालाई अभिनन्दन गर्ने भनेको समुच्च हिन्दूहरूको प्रतिनिधिमूलक संस्था हो नि त यो त। त्यो कारणले राजालाई अभिनन्दन गर्ने हो, त्यो कारणले राजालाई चाहिँ श्री 5 महाराधिराज भन्ने हो।
तर सुन्नमा के आएको छ भने
अब त्यहाँ त्यस्तो कुरा होइन, किन सरेन्डर गर्ने?
तपाईँहरू सरेन्डर गरेर आउनुभयो भन्ने कुरा सुन्नमा आएको छ। अब उपरान्त हामी श्री 5 लेख्दैनौँ, अब उपरान्त हामी श्री 5 महाराधिराज लेख्दैनौँ, जे जस्तो हामीले अहिलेसम्म लेख्यौँ त्यसो भए हामी हाम्रो सामाजिक सञ्जालबाट डिलिट गर्छौँ, हटाउँछौँ। यो कमिटमेन्ट तपाईँहरू कागज गरेर फर्किनु भएको कुरो सुन्नमा आएको छ।
अब एउटा कुरा के हो भने हेर्नुहोस् न, कागज त तपाईँ पनि गएपछि पुलिसले कागजै गराउँदो रहेछ होइन।
नै हटाउँछु भन्ने कागज गरेको छ कि छैन
म त पहिलोपल्ट पुलिसमा पर्या हो, हामीले के भनेको छ, उहाँहरूले जे क्वेसन सोध्नुभयो त्यसको हामीले आन्सर दिनु पर्यो, दिउँ। उहाँले के सोध्नुभयो भने तपाईँलाई यो अनुसार कारबाही हुन पर्ने कि नपर्ने तपाईँले महाराधिराज लेखेकोमा भन्दा मैले मलाई कारबाही हुन नपर्ने भनेर मैले लेखाएको छु। अर्को कुरा उहाँले के भन्नुभयो भने कानुनी रूपमा
भनेपछि यो उनीहरूको अनुसन्धान जारी छ, सकिया छैन।
जारी छ। उहाँहरूले के भन्नुभयो भने मैले यो प्रहरीलाई दोष लाउँदिनँ यो कुरामा, जब उहाँहरूलाई कसैले आदेश गर्यो होला नि, त्यो आदेश गर्ने मान्छेको चाहिँ र त्यो पार्टीको या त्यो सरकारको चाहिँ प्रतिशोध हो क्या हामीहरूमाथि। र उहाँहरूले त्यहाँ के पनि एउटा क्वेसन छ भनेदेखि यो राजाको चाहिँ पूर्व राजाको चाहिँ शुभ जन्मोत्सव मनाउनको लागि चाहिँ कानुनी रूपमा चाहिँ अथोरिटी लिनुपर्छ कि पर्दैन? ए बाबा, म अस्मिता भण्डारीले चाहिँ एउटा शुभ जन्मोत्सव मेरो मनाउनु पर्यो, जन्मोत्सव भन्ने त मैले लिन्न भने राजाको लिनलाई के चाहिँ लिनुपर्छ? मलाई त लाग्दैन। मैले त्यस्तै जवाब दिएको छु। र अर्को कुरा के हो भने त्यहाँ कसको संलग्नता थियो, तपाईँले के का आधारमा त्यो श्री 5 महाराज लेख्नुभयो?
जस्तो तपाईँहरू दुईजनालाई मात्रै किन समात्यो? अब राजाको जन्मोत्सवसँग जोडिएका त थुप्रै व्यक्ति छन्, राजाका सचिवहरू पनि अरू प्रशस्त छन्, अनि हिन्दूवादी सङ्घ संस्थाहरू, राजावादी सङ्घ संस्था, दलहरू पनि प्रशस्त छन्।
म यो क्वेसनको म भन्छु त्यही। अनि यस्तो भयो,
त्यहाँ शुभकामना दिन गएका तपाईँहरू दुईजना मात्र होइन, त्यहाँ हजारौँ मान्छेहरू छन्। तपाईँहरू दुईजनालाई मात्रै यसरी प्रहरीले टार्गेट गर्नु कारण के रहेछ?
अब मलाई लाग्छ यो विश्व हिन्दू महासङ्घ अब राजाले स्थापना गरेको भन्ने त दुनियाँ जगजाहेरै छ, यो राजाकै संस्था हो भन्ने उहाँहरूको एउटा बुझाइ हो। अर्को कुरा राजाको संवाद सचिव उहाँ, राजाको वक्तव्य, उहाँको चाहिँ हजुरको अब यो सूचनाहरू सारा दिने उहाँ, त्यो भएकोले गर्दाखेरि अब यो विश्व हिन्दू महासङ्घको अध्यक्ष र राजाको सचिवलाई नै समातेपछि त हामीले त वीरता नै गऱ्यौँ, ठुलै काम गऱ्यौँ भन्ने सरकारलाई राजाबाजीलाई समातेर ह्यारेसमेन्ट गर्न खोज्या हो कि जस्तो लाग्यो।
यो त सिधै हिन्दूवादी र राजावादीलाई समातेको जस्तो भयो।
र त्यहाँ कसको संलग्नता थियो भन्ने क्वेसन थियो र तपाईँले श्री 5 महाराज के का आधारमा लेख्नुभयो भन्ने क्वेसन पनि थियो। हुँदाखेरि मैले त राजाको सचिवालयबाट आएको चाहिँ सूचनाका आधारमा लेखेँ होइन। र त्यहाँ संलग्नता कसको थियो भन्दाखेरि त्यहाँ सञ्चारकर्मीहरूदेखि सुरक्षाकर्मीहरूदेखि राज्यकै संरचनाको थियो नि। त्यहाँ त प्रतिनिधि सभामा चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने सांसदहरू हुनुहुन्थ्यो, पूर्व मन्त्रीहरू हुनुहुन्थ्यो, अहिले चाहिँ राजा भर्खरै रिटायर भएका कर्मचारीहरूदेखि लिएर राजाका नातेदारहरू, हामी सबै सर्वसाधारण जनताहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, जसले राजालाई शुभ एउटा चाहिँ दीर्घायुको कामना, सुस्वास्थ्यको कामना गर्न जानेहरू, राजालाई मान्नेहरू त्यहाँ गएका थिए। भनेपछि अब यो कुनै विषय होइन।
अब यो राज्य सत्ताले तपाईँहरू दुईजना मार्फत हिन्दूवादी र राजावादीको नाडी छामेको देखिन्छ।
अब नाडी
हिन्दूवादी र राजावादीको नाडी छामेर त्यसको प्रतिक्रिया पनि हेर्ने, तागत पनि हेर्ने, के प्रतिक्रिया आउँदो रहेछ त्यसअनुसार राज्यले कदम चाल्ने। किनभने यसअघि पनि जो राज संस्था पुनर्स्थापनाको निम्ति, हिन्दू राष्ट्र कायम गर्नको निम्ति यो जो देशमा आन्दोलनहरू भए त्यसलाई निस्तेज पार्ने प्रयास त राज्यका तर्फबाट भएकै छ, दलहरूले प्रयास गरेका छन्।
होइन, त्यो भएको हो।
अब तपाईँहरू दुईजनालाई 8-9 घन्टा यसरी प्रहरीले नियन्त्रणमा राख्दा पनि कुनै हिन्दूवादीहरूको केही प्रतिक्रिया, कुनै राजावादीहरूको चाहिँ कुनै कडा प्रतिक्रिया, तपाईँहरूको एउटा रक्षाको रूपमा यो गलत हो, सरकारले गलत गर्यो, प्रहरीले गलत गर्यो भन्ने कोही निस्कियो र?
होइन हामी होइन हामीले त्यसलाई चाहिँ एकदमै त्यसलाई उ गरेर चाहिँ एकदम प्रोपोगान्डा गरेर हामी त्यो गर्न चाहँदा पनि चाहँदैनौँ होइन।
हामीले त देखेनौँ। नै स्वतःस्फूर्त रूपमा आउनुपर्ने होइन।
हामीले त्यो गरे पनि जब सुन्नुहोस् न, मलाई लगेको कुरा त, मलाई लगेको कुरा समातेको कुरा त म फर्केर आएपछि थाहा पाएँ, कतिजनाले थाहै थिएन, कसले थाहा पाउने?
राजाको सचिवलाई समातिसक्यो, विश्व हिन्दू महासङ्घको अध्यक्षलाई लगेर राखिसक्यो
मेरो फोन चाहिँ त्यहाँ लगाएछ, पुलिसले सूचना दिँदैन होइन। ल हामीले विश्व हिन्दू महासङ्घको प्रेसिडेन्टलाई लिएर आयौँ है भनेर भन्यो र भनेन नि त,
र यो क्रम अझै रोकिया छैन नि। तपाईँहरूमाथि अनुसन्धान जारी छ, प्रहरीको इन्भेस्टिगेसन सकिसकेको छैन, अहिले भर्खरै पनि हाम्रो कुराबाट थाहा भयो।
त्यो त छ छैन।
अनि खै त कहीँ केही छैन। र त्यो दिन थाहा भएन 4-5 घन्टा, अहिले त थाहा छ नि।
होइन, अहिले पनि हामीले चाहिँ के भनेदेखि अब आफ्नो आफ्नो पक्षमा मान्छे उचाल्ने पछार्ने यो गर्ने ढङ्गबाट हामी लागेका छैनौँ, हामी त्यसरी लाग्दा पनि लाग्दैनौँ। तर उहाँहरूले नै यो परिस्थिति निर्माण गरिरहनु भएको छ के। जस्तो भनौँ न, अब राजालाई प्रति जुन एउटा प्रतिशोध उहाँहरूले चाहिँ हामीले देखिस् त राजाको चाहिँ सचिवलाई हामीले ल्यायौँ, हामीले चाहिँ विश्व हिन्दू महासङ्घको अध्यक्षलाई नै ल्यायौँ भन्ने ढङ्गबाट चाहिँ ल ल्याउनु पर्छ भनेर प्रहरीलाई उहाँहरूले आदेश दिनुभयो होला। मैले सोद्धा उहाँहरूले माथिको आदेश भन्नुहुन्थ्यो होइन, त्यो किसिमले भन्नुभयो होला।
के चाहिँ यो सङ्घर्ष गर्ने, सामना गर्ने सामर्थ्य राजावादी र हिन्दूवादीको सकिसक्या हो?
त्यस्तो पनि कहाँ हुन्छ, त्यस्तो हुन्छ। हेर्नुहोस्, जनताले चाह्यो भने यहाँ कसैले रोक्न सक्छ? हिजो राजालाई कुन ढङ्गबाट हटाइएको थियो?
हिन्दूवादी र राजावादीहरूको तागत देखिसक्यो।
त्यस्तो
यसभन्दा अगाडि हेर्नुहोस् न, व्यवस्था पल्टाउँछु भनेर सडकमा आएको होइन, तपाईँ पनि त संयुक्त जनआन्दोलन समितिको सदस्यका रूपमा हुनुहुन्थ्यो। आज कहाँ पुग्यो त्यो आन्दोलन?
आन्दोलन छ।
शिथिल भइसक्यो,
हेर्नुहोस्, आन्दोलन भनेको अहिलेको अहिले भरेको भरे तपाईँ र मैले अन्तर्वार्ता लिए जस्तो दिए जस्तो अहिले यो अन्तर्वार्ता सकिने बित्तिकै आन्दोलनको तुरुन्त आउने होइन, होइन।
विकास क्रम देखिन्छ नि।
विकासक्रम अभियसली किन छैन? अहिले एउटा यो काइन्ड अफ आन्दोलन यो पनि हो जुन हामीलाई, मलाई र संवाद सचिवजीलाई, महाराज सरकारको संवाद सचिवजीलाई चाहिँ लगेर प्रहरीले नियन्त्रणमा राख्नु भनेको पनि उनीहरूको पनि यो पनि आन्दोलन हो। फेरि किन भन्नुहोस् न, शुक्रबार हामीलाई किन समातेको विदाउट एनी इन्फर्मेसन?
अब तपाईँहरू आन्दोलन जारी छ भनिरहनु भएको छ,
शुक्रबार लगेर उहाँहरूको उद्देश्य त हामीलाई सुन्नुहोस्, त्यो उद्देश्य त हामीलाई त शनिबार थुन्ने पनि हुन सक्थ्यो। उहाँहरूले त प्रहरीहरूले त जुन ढङ्गबाट उहाँहरूलाई के कसले आदेश गर्यो, त्यो आदेश गर्नेको पनि सधैँभरि ऊ सत्तामा बसिरहने, सत्तामा बसिरहने। हिजो राजा हुँदाखेरि राजाले नै उहाँहरूले गरेको अपराधलाई माफी दिएर होइन उहाँहरू आज सत्तामा हुनुहुन्छ भनेपछि यो घुम्छ, बाँचिँदैन।
तपाईँहरूको आन्दोलनको टुप्पो भाँचिसक्यो के? तपाईँहरूको नेतृत्व जनआन्दोलन समितिको संयोजक नेताको नवराज सुवेदी होइन? नवराज सुवेदी कहाँ छन्?
तपाईँहरूको एउटा बुझाइ
नवराज सुवेदी तपाईँहरूको लिडर, आज नवराज सुवेदी राप्रपामा फर्किन पाऊँ भनेर सङ्घर्ष गर्दै हुनुहुन्छ।
यस्तो हुन्छ। हेर्नुहोस् न, आन्दोलनका विभिन्न टुप्पो भाँचिँदैन, आन्दोलनका विभिन्न प्रारूपहरू हुन्छन्, स्वरूपहरू हुन्छन्।
टुप्पो भाँचियो
हिजो माओवादीको आन्दोलन कुन ढङ्गबाट भएको थियो
नै, म त्यहाँ जान चाहन्न। नवराज सुवेदीको के हो त्यो भन्नुहोस् न।
होइन? नवराज सुवेदीको विषयमा त अब उहाँ एउटा पार्टीको अनुशासन विभागको प्रेसिडेन्ट हुनुहुन्थ्यो। अब म पार्टीको मान्छे होइन, त्यसो भएर म पार्टीको विषयमा धेरै कुरा गर्न चाहन्न होइन।
तपाईँहरूको संयोजक हो नि,
उहाँ हाम्रो संयोजक हो होइन, उहाँ हाम्रो संयोजक हो, उहाँ संयोजकै हुनुहुन्छ।
अहिले पनि संयोजक हुनुहुन्छ।
जबसम्म यो कमिटी डिजल्भ हुँदैन तबसम्म
उहाँ हारिसक्नुभयो। एउटा विश्लेषण गरौँ, नवराज सुवेदी हारिसक्नुभयो। म किन दावा गर्छु भने उहाँले यो आन्दोलनलाई म टुङ्गोमा पुर्याउँछु, म नेतृत्व गर्छु, यो व्यवस्था पल्टाउँछु भनेर राप्रपा परित्याग गरेको घोषणा गरेर उहाँ संयुक्त जनआन्दोलन समितिको संयोजक बन्नुभएको हो। आज उहाँ त्यो समिति छोडेर राप्रपामा फर्किनको निम्ति कसरत गर्दै हुनुहुन्छ। निर्वाचन आयोगमा धाएको हिजो हामीले देख्यौँ। एक महिनामा जुन व्यक्तिको अभिव्यक्ति फरक फरक हुन्छ, आफैले बोलेको कुरो उल्टाएर अब म पार्टीमा फर्किन्छु भन्छ, त्यो व्यक्तिले जनआन्दोलन छोडेको देखिएन।
होइन पार्टीका होइन, त्यसो भए त पार्टीका सबै मान्छे आए त सबै मान्छेले आएर त त्यहाँ चाहिँ आन्दोलनमा सबैको सहभागिता थियो नि त। हिजो पार्टीका प्रेसिडेन्टहरूदेखि लिएर होइन त्यहाँका सांसदहरूदेखि लिएर त्यहाँका केन्द्रीय सदस्यहरू, पार्टीका सबै मान्छेको थियो। र आन्दोलन भनेको सबैले मिलेर गर्ने हो। उहाँ किन फर्किनु भयो उहाँको कुरा हो।
उहाँको प्राथमिकता कहाँ छ भन्ने हो।
हेर्नुहोस् होइन, म व्यक्ति विशेषमा जान चाहन्न कृष्णजी, हजुर हो, त्यसको अर्थ नै राज संस्थाको
नवराज सुवेदी नै व्यक्ति भनेको तपाईँहरूको नेता हो नि त, तपाईँहरूले जिम्मा लगाएको हो नि त। नवराज सुवेदीको प्राथमिकता अब आन्दोलन रहेन, उहाँको प्राथमिकता अब राप्रपामा रह्यो, पार्टीगत राजनीति रह्यो। उहाँ त पार्टीभन्दा पनि माथि उठेर सम्पूर्ण राजावादीहरूको नेतृत्व गर्छु, राप्रपा मात्रै राजावादी होइन, त्योभन्दा बाहिर पनि राजावादी छन्, सबैलाई म अटाउँछु, समेटेर हिँड्छु भनेको व्यक्ति आज राप्रपामा फर्किँदै हुनुहुन्छ।
होइन। नवराज सुवेदीले के राप्रपामा फर्किनु भयो त ठिकै छ, त राप्रपाले उसको एजेन्डै बोकेको छ त, राज संस्था र हिन्दू अधिराज्यको त एजेन्डा राप्रपाको एजेन्डै छ त। त्यसै गरिकन सबै
अनि सम्पूर्ण राजावादीलाई उहाँले समेट्न सक्नुहुन्छ, सम्पूर्ण हिन्दूवादीलाई समेट्न सक्नुहुन्छ?
सुन्नुहोस् न, सम्पूर्ण राजावादी र हिन्दूवादीहरू एकजुट हुनै पर्छ होइन।
राप्रपाभन्दा बाहिरका राजावादीलाई उहाँले कसरी समेट्ने?
राप्रपाभन्दा बाहिरका राजावादीहरू सबैजनाले बसेर एउटा सम्मेलन गरेर या मिटिङ गरेर केही न केही उपाय हुन्छ नि त। अहिले ठ्याक्कै तपाईँलाई मैले यसरी नै भन्न नसके तापनि, नभने तापनि हामी अहिले स्ट्राटेजी बनाइरहेछौँ। अहिले पानी परिरहेछ, तपाईँको उहाँ बाढी आइरहेछ, अब यो आन्दोलनमा दौडिने
तपाईँहरूमाथि मेरो क्वेसन छैन, मेरो क्वेसन नवराज सुवेदीमाथि हो, जसलाई तपाईँले नेता बनाउनु भयो।
ठिक छ, ठिक छ। नवराज सुवेदी उहाँको राइट हो।
तपाईँहरूको नेता नै ठिक भएन।
अब के को राइट को गलत म उहाँको विषयमा आलोचना गर्न चाहन्न, त्यो मेरो राइट पनि होइन। तर म के भन्छु भने अहिले जुन सरकारले हामीलाई तर्साउने अनि हामीहरूलाई पक्ड्ने धरपकड गर्ने, हेर्नुहोस् मैले अहिलेसम्म नभनेको कुरा अर्को कुरा नै भनिदिन्छु म। अस्ति जुन चाहिँ हाम्रो जेठ 25 गते जुन आन्दोलन भयो नि यहाँ रत्न पार्कमा होइन, त्यसको अघिल्लो दिन विश्व हिन्दू महासङ्घमा चाहिँ हाम्रो मिटिङ थियो। 16जना पुलिस गएको थियो त्यहाँ ल समात्नलाई। म त्यो मिटिङमा बस्न पाइनँ, म त्यो मिटिङ छोडिदिएर हिँडेँ मैले होइन।
अब उहाँहरूको त त्यो नीति नै छ नि, यो संविधानको विरोध गर्ने, व्यवस्थाको विरोध गर्ने, यो राज्यद्रोह हो, यो देशद्रोह हो।
अब हामीलाई
प्रधानमन्त्रीको लगातार भाषण, गृहमन्त्रीको भाषण, आइजिपीको भाषण, सबैलाई त्यो प्रकारको निर्देशन, यो संविधान विरुद्ध गतिविधि गर्नेहरूलाई त समात्ने उहाँहरूको घोषित नीति हो,
ए बाबा हिन्दुत्वको रक्षा गर्छु भन्दा संविधान विरुद्ध हुन्छ, वैदिक सनातन हिन्दू धर्मको संरक्षण गर्छु गर्ने भन्दा त उहाँहरूले पुरस्कृत गर्नुपर्ने हो, खोजी खोजी पुरस्कृत गर्नुपर्ने हो। उहाँहरू सबै अहिले त म अब के भन्छु भने सबै उहाँहरू बिकिसक्नु भएको छ क्रिस्चियनका पैसामा, वेस्टर्नको पैसामा। यो नभए के हो त भन्नुहोस् त? आज देशमा को सन्तुष्ट छ? को सन्तुष्ट छ? म जस्तो एउटा दुःख गरेर स्ट्रगल गरेर हिन्दू धर्म संस्कृतिको म संरक्षण गर्छु भन्ने स्वास्नी मान्छेलाई, जो म पहिलोचोटि विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको प्रेसिडेन्ट भएको छु र मेरो अन्तर्गत चाहिँ आज विश्वमा विभिन्न देशहरूमा शाखा छ, म नेपालको कला संस्कृति साहित्य नेपालको धर्मलाई म अन्तर्राष्ट्रिय स्तरमा म चिनाइरहेको छु भने राज्यले रिकग्नाइज गरेर मलाई चाहिँ पुरस्कार दिने कि पनिसमेन्ट दिने? यो कुरा व्यवस्था कसरी विरुद्ध भयो?
व्यवस्था विरुद्ध भयो नि त।
हिजो उहाँहरूले चाहिँ के गर्नु भएको थियो?
कसरी व्यवस्था विरुद्ध भयो? यही संविधानले के भनेको छ?
72को संविधान
नो, होइन, सुन्नुहोस्, 72को संविधानले के भनेको छ? सनातन धर्म संस्कृतिको संरक्षण गर्ने। सनातन धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने कुरा संविधानमा लेखेर मात्र हुँदैन, त्यसको लागि काम गर्नुपर्छ। सनातन धर्म संस्कृतिसँग सम्बन्धित सम्पूर्ण क्षेत्रलाई समेट्नुपर्छ।
होइन, धर्म सँगसँगै तपाईँहरू राजा भन्न थाल्नुभयो
धर्म सँगसँगै राजा होइन, राजा किन भन्दिनँ? राजाले त
अनि हाम्रो संविधानले राजा चिन्छ, यो प्रश्न उहाँहरूको हो।
उहाँले उहाँ प्रश्न उहाँहरूको, तर मेरो कार्य, मेरो र राज्यले खोजेको कुरा हाम्रो धर्म संस्कृतिलाई यदि मान्ने हो भने हाम्रो धर्म संस्कृति परम्पराले राजालाई चिन्छ, राजालाई अभिभावक मान्छ, राजालाई चाहिँ अभिभावक शक्तिको रूपमा मान्छ। अब राजाको प्रतिशोध साध्नलाई अनि मलाई समात्ने
एउटा कुरा के हो भने हाम्रो
अनि पाठक खडी पाठकलाई समेट्ने डाक्टर साहबलाई
देशमा गणतान्त्रिक दलहरू र यी नेताहरू जतिसुकै गल्ती गरून्, अहिले हामी सुन्दैछौँ नि बालवाला मन्त्रीको अडियो डिल 78 लाख।
कति कति काण्ड छ, घुसकाण्ड अहिले बिहान म समाचारमा सुन्दै थिएँ, हेर्नुहोस् घुसकाण्ड, त्यसपछि काण्डै काण्ड छ अहिले। जो हिजो 5000 मान्छे मारेर मैले मारेँ भन्ने 17,000 मान्छे मार्नेलाई राजाले माफी दिएर गणतन्त्र ल ठिक छ तिमीले गर न त भनेर आफ्नो श्रीपेश स्वीकार गरेर चाहिँ राखिदिएका कारणले गर्दा अहिले उहाँहरू त्यहाँ हुनुहुन्छ। हामीलाई पनिसमेन्ट गर्ने उहाँहरूले। अनि हिजो यहाँ अहिले सत्तामा भएका मान्छेहरू मान्छे नमारिकन आएको एउटा मान्छे मलाई देखाउनुहोस् तपाईँ, तिनलाई हामीले चाहिँ उनले जे जे भन्छन् त्यही त्यही मान्ने। यो देशको संरचना, इतिहास, यो देशको चाहिँ हाम्रो चाहिँ परम्परा संस्कृति के पनि नमान्ने, त्यो मान्दाखेरि प्रताडित हुनुपर्ने, त्यस्तो पनि त्यस्तो संविधान पनि हामीले मानेर, सुन्नुहोस्, त्यही संविधान अन्तर्गत रहेर हामीले उहाँहरूलाई चाहिँ हामीले चाहिँ मानिरहेका छौँ।
तर
के मैले नेपालको संविधान मान्दिनँ भनेको छु?
अनि यो कुरामा मेरो सहमति यस रूपमा पनि म यसमा एग्री हुन सक्छु कि यहाँ जति भ्रष्टाचार भए पनि
मैले नेपालको संविधान मान्दिनँ भनेको छैन। मैले के भनेको छु भने सुन्नुहोस् कृष्णजी, मैले के भनेको छु भने नेपालको संविधान मैले मान्दिनँ भनेको छैन। म नेपालको संविधान मानेको छु। यही संविधान अन्तर्गत मेरो वाक स्वतन्त्रता पनि छ र यही संविधान अनुसार मेरो चाहिँ एउटा चाहिँ जनताको सार्वभौम अधिकार पनि छ। त्यो अधिकारलाई पनि राज्यले सोच्नुपर्छ। कसैले कसैलाई श्री, म राजालाई श्री 5 लेखेँ भने मैले शङ्कराचार्यलाई श्री 1008 शङ्कराचार्य
1008 108 रविशङ्करले त लेख्छन्।
1008 चाहिँ शङ्कराचार्य सरस्वतीजी महाराज भनेर लेख्छु। अब मलाई कारवाही गर्ने, त्यही सरस्वतीजी महाराज आउनुभएको कार्यमा हालकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ गेस्ट बोलाउने मान्छे मै अस्मिता भण्डारी हो।
अब के छ भने
अनि उहाँले आएर त्यहाँ प्रवचन दिनुभयो, मलाई त्यतिखेर उहाँले किन समात्न लाउनु भएन? त्यतिखेर रमेश लेखकजीले मलाई किन समात्न लाउन दिनु भएन? उहाँ चाहिँ शङ्कराचार्य निश्चलानन्द सरस्वतीको अगाडि गएर उहाँहरूले प्रवचन गर्नुभएको कुरा मसँग रेकर्ड छ, दुनियाँसँग रेकर्ड छ। त्यतिखेर उहाँहरूले मलाई समात्नु पर्दैन। अस्ति शेखर कोइरालाले म महाराजधिराजलाई his majesty नै भन्छु भन्नुभयो, राजा पूर्व हुँदैन भन्नुभयो, उहाँलाई समात्नुहोस्, समात्नुहोस्, उहाँलाई लेखकजीले उहाँलाई समात्नुपर्छ।
राजा पूर्व हुँदैन,
होइन भने शङ्कर भण्डारीहरूले चाहिँ राजालाई मान्दिनँ भन्नुभएको छ र कि उहाँहरूलाई समात्नु पर्छ पर्दैन?
काङ्ग्रेसभित्रै शङ्कर भण्डारीहरू छन्।
के मलाई स्वास्नी मान्छे देखेर एउटा केटी मान्छे भनेर मलाई हेपेर त्यो गर्न खोजा हो त? अनि उहाँहरूले लैङ्गिक समानताको कुरा गर्ने, अनि उहाँहरूले चाहिँ मलाई चाहिँ धार्मिक स्वतन्त्रताको कुरा गर्ने, उहाँहरूले त्यो संविधान ल्याउने, अनि मैले राजालाई श्री 5 महाराज लेखेँ भनेर मलाई चाहिँ समात्ने, त्यो मिल्छ त?
अब अन्तिममा निष्कर्षतर्फ जाउँ।
मान्दैन म त्यस्तो कुरा। समात्नु भयो, सुन्नुहोस्, मैले उहाँहरूलाई, म पुलिसलाई, मैले पुलिसको एउटा शैलीको विरोध गर्छु, जुन मलाई अपहरण शैलीमा पुलिसले लग्यो त्यो कुराको म विरोध गर्छु। तर त्यहाँ पुगेपछि उहाँहरूले गरेको व्यवहारप्रति मेरो कुनै आपत्ति छैन। उहाँहरूलाई जसले दियो नि उहाँहरूलाई चाहिँ आदेश, त्यो आदेशकर्ताले राम्रोसँग सुनोस्।
आदेश।
सधैँभरि आदेशकर्ता आदेश गर्ने ठाउँमा हुँदैन।
अब के छ भने यो गणतान्त्रिक व्यवस्थामाथि
हिजो यही देशका मान्छे गृहमन्त्री जेल गएका छन्, प्रधानमन्त्रीमाथि अभियोग लागेको छ, भ्रष्टाचारको मुद्दा लागेको छ। हालकै प्रधानमन्त्रीमाथि पनि गिरिबन्दी बन्धु टी स्ट्रिटको मुद्दा लागेको छ। म र हालको प्रधानमन्त्री एउटै ठाउँका मान्छे हौँ। हामी चाहिँ उहाँ मेरै जिल्लाबाट चाहिँ उठ्नुहुन्छ चुनावमा। हेर्नुहोस्, त्यस्तो ठाउँको मान्छे उहाँले मलाई नचिन्या छ।
अब मुद्दा विधिको त कति कुरा गर्नु,
उहाँले मलाई यहाँ आइज अस्मिता तैँले यो के गर्न खोज्या भनेको भए म जान्थेँ कि जान्न थिएँ?
यो संसदीय व्यवस्था होइन।
उहाँले मलाई पुलिस लाएर समात्नु पर्ने प्रधानमन्त्रीजीले।
शान्त हुनुहोस्, शान्त हुनुहोस्। यो संसदीय व्यवस्था होइन, जस प्रश्न छ यो अहिलेको व्यवस्था र यो संसदीय प्रणालीमाथि पनि प्रश्न छ। अब संसद भनेको सबैभन्दा शक्तिशाली, संसदले नै निर्णय गरेका कुराहरू लागू हुँदैनन्। एउटा उदाहरण, पोखरा विमानस्थलमा जो भ्रष्टाचार भयो त्यो लेखा समितिले छानबिन गरेर अख्तियारलाई त्यसको प्रतिवेदन बुझाएको छ र अहिलेसम्म अख्तियारले कारबाही अगाडि बढाएको छैन। हाम्रा हरेक वर्षका बजेटहरूमा मल कारखाना स्थापना गर्ने भन्ने हुन्छ, तर मल कारखाना कहिले पनि स्थापना गर्दैनन्, त्यसमा कमिसनको कुरो छ। अब पोखरा विमानस्थल जस्तै भैरवा पनि 23 अर्बभन्दा बढीको जग्गा खरिद गर्यो, त्यो जग्गा कहाँ के कसो भइरहेको छ त्यसको छानबिन भइरहेछ। यो एउटा पछिल्लो समयका ताजा उदाहरण, एउटा भ्रष्टाचारका नमुनाका रूपमा मात्रै जो सरकारले आफै पुष्टि गरेको छानबिनबाट।
हो।
यिनीहरू त कारवाहीमा जाँदैनन्, यिनीहरू त चोखा राखिन्छन्, तैपनि जनताबाट छानिने यिनै हुन्। काङ्ग्रेस, एमाले, माओवादी यिनै हुन्, दलहरू यिनै हुन्, सबै चिज यिनै हुन्। जतिसुकै विरोध भए पनि, जतिसुकै आलोचना भए पनि जनताले छान्ने भनेकै यिनैलाई हो। अब यस्तो परिस्थितिमा तपाईँले गर्ने के?
अब यो जनता पनि सच्चिनु पर्यो, जो भ्रष्ट छन् अब तिनीहरूलाई खालि पैसाको पछि लाग्ने, मासु भातको पछाडि लाग्ने होइन के जनताले। अब के हो भनेदेखि हेर्नुहोस् न, यो त भ्रष्टाचारको एउटा नमुना हो। कति भ्रष्टाचारी, अघि नै भन्न मैले तपाईँलाई, वर्तमान मन्त्रीको कुरा सुन्नुभयो होला नि, घुसकाण्डको कुरा सुन्नुभयो होला नि। भनेपछि अब यो भ्रष्टै भ्रष्टहरूले चलाएको जग्गा, यहाँ मान्छे बेचेर कमिसन खाने, हेर्नुहोस् त, यहाँ भिजिट भिजामा कमिसन खाने, यहाँ नेपालीलाई भुटानी बनाएर कमिसन खाने, यहाँ चाहिँ हाम्रो अहिले मेरै विश्व हिन्दू महासङ्घको जग्गा खाँदैछ उहाँ एउटा यहाँको चाहिँ स्थानीय उसले चाहिँ वडा अध्यक्षले त्यस्तो गरेर कमिसन खाने, राज्यको सम्पत्ति दुरुपयोग कहाँ भइरहेछ भन्दा मेरै विश्व हिन्दू महासङ्घको चाहिँ जग्गामा 20 फुटको बाटो लगेर राज्यको लगिरहेछ। त्यहाँ हेर्छ अख्तियारले, हेर्नु पर्दैन अख्तियारले, अख्तियार सख्तियार के पनि होइन। हेर्नुहोस् यो सबै सेटिङमा चल्या छ। अब यो पशुपतिनाथको त नामाकरण गरिसके, यहाँ पशुपतिनाथकै थर वतन तपाईँको चाहिँ अब यहाँ चाहिँ वंश गोत्र निकालिसके। यस्तो किसिमको देश हो यो। त्यस कारणले यो कुराप्रति मेरो विमति छ, आपत्ति छ। जबसम्म देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा आउँदैनन् र यस्ता काण्डहरू, यो तपाईँका यो चाहिँ 32-23 अरब मात्रै होइन, यहाँ चाहिँ 23 दुना अरबका पनि घटनाहरू छन् जति अहिले बिस्तारै बाहिर आउँदैछन्। यो कुनैमा कारवाही हुँदैन। हेर्नुहोस्, यो काले काले मिलेर खाउँ भालेवाला सिस्टम चलिरहेछ। त्यस कारणले अहिले म एउटा कुरा के भन्छु भने राजालाई जनताले चाहेपछि राजा आउन नसक्ने भन्ने कुरा जुन तपाईँले शिर ढल्यो भन्नुभयो त्यो होइन। राज संस्थाको उपयोगिता उहाँहरूले नै, अहिले सत्तामा बस्नेहरूले नै उजागर गरिदिरहनु भएको छ। हामी जस्ता मान्छेहरूलाई उहाँहरूले थ्रेट गर्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो काम कर्तव्यतिर देशलाई सुशासन, एउटा चाहिँ देशलाई चाहिँ कसरी राम्रो बनाउने र कसरी युवाहरूलाई स्वरोजगार बनाउने, आफ्नो देशमा कसरी बस्ने अवस्था बनाउने, आफ्नो धर्म संस्कृतिलाई चाहिँ कसरी रक्षा गर्ने भन्नेमा हुनुहुन्न। उहाँहरू कसले कहाँ के लेख्यो, कसको नामको अगाडि के पदवी झुन्डायोमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको पूर्वाग्रहिता धेरै दिन टिक्दैन। म यति मात्रै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्व हिन्दू महासङ्घकी अध्यक्ष अस्मिता भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.